कविता आमाको सपना। जब मेरो आकार बढ्दै थियो तब मादल झैँ बन्दै थियो आमाको भुँडी। जब मेरो आकार बढ्दै थियो तब मादल झैँ बन्दै थियो आमाको भुँडी। आमालाई पीडा बढ्दै थियो। जब जब उनलाई खानामा रुचि हुन्न तब तब ममा बेचैन बढ्थ्यो। मलाई बचाउन, मेरो वजन बढाउन आफ्नो भुँडी बढाइरहन्थिन्। मेरो बलबुताले भ्याएसम्म कलिला खुट्टा त कहिले हातले जोडले हान्थे। उनमा कम्ता पीडा हुँदैन थियो। गाउँमा कुरा चल्थ्यो यसको कत्रो भुँडी। कसैले भन्थे यसले छोरा पाउँछे, कसैले भन्थे छोरी। छोरो हुँदा खुसी हुने हाम्रो समाजसँगको जुधाइ, के थाहा पेटमा कुन लिङ्गको विकास हुँदैछ। कामको चाप, बेटुङ्गो खुवाई उनको अनिद्रा अनि छटपटी उस्तै। मबाट उनी मातृत्व प्राप्त गर्दै थिइन्। साँच्चै मातृत्वभन्दा ठुलो नारीका लागि के हुन्छ र? बिहानी सूर्यका किरणले आस फेरिए पनि दिन र रात उस्तै थिए, जहाँ कोलाहल अनि सन्तास वातावरणले निसासिनु परेको थियो। आमामा अनगिन्ती प्रतापटना बढ्दै थिए। साथ थिएन, मात थिएन, थियो त केवल धैर्यता, सहनशीलता अनि अपार प्रेम। म गर्भमा त्यत्तिकै हुर्किरहेको थिइनँ। असमानता र विभेदको जड हटाउन, समुन्नत समाज निर्माण गर्न, स्वच्छ वातावरणमा निष्फिक्र बाँच्न, गुमेका रहर प्राप्त गर्ने अभिलाषा थियो अनि बन्नु थियो एक सिपाही। हो हो, आमाको प्रेम बुझ्नै पर्छ। त्याग, समर्पण र बलिदान पनि भुल्नु हुँदैन। आमाको त्यो सपना मैले पुरा गर्नै पर्छ। म जुट्नेछु, सहारा बन्नेछु। जन्म लिनुको अर्थ बुझेर, आमाको महिमा गुनेर, मैनबत्ती झैँ जलेर किन नहोस्, त्यो परिवर्तन पुरा गर्नेछु। आमाको सपना बनी एक कर्मठ योद्धा, बनी एक कर्मठ योद्धा। धन्यवाद।